तर कहिलेकाहीँ म यो पनि सोध्छु कि दाजु, हामीले मिथक भनिराख्दाखेरि कतै मिथक थिएन कि हाम्रो पुर्खाहरूले साँच्चीकै बाँचेका एउटा जीवन थियो कि त्यो लिखित रूपमा नभएर अहिले हामीले फोल्कलोर या त मिथक भनिराखेका छौँ कि जस्तो पनि लाग्छ।
त्यो अनुसन्धान किन भएन है?
अब यस्तो भयो, मलाई चाहिँ लाग्छ अब हाम्रो त हजुरलाई पनि थाहा नै छ हाम्रो इतिहासहरू कति मेटाइएको छ नि त। अनि खालि एउटा भाषालाई मात्र मूल आधार बनाइरहँदा या त एउटा संस्कारलाई मात्र अझ मान्यता दिइरहँदाखेरि चाहिँ हाम्रो चिजहरू बिलाउँदै गएको हो कि, र हामीले पनि हामी दबिएको छौँ भनेर महसुसै गर्न छोड्यौँ कि। र कहिलेकाहीँ यस्तो हुन्छ कि शोषण गरिराखेको मान्छेलाई नै मैले शोषण गरिराखेको छु भनेर थाहा हुँदैन नि त। कहिलेकाहीँ दबिएको मान्छेलाई पनि हामी दबिएका छौँ कि भनेर थाहा हुँदैन क्या। त्यो रियलाइजेसन चाहिँ हामीलाई कहिले पनि भएन। अहिले बल्ल हामीलाई बिस्तारै त्यो रियलाइजेसन हुँदैछ कि। जब हामी पहिचानको कुरा गर्छौँ, तिमी त कस्तो पहिचानवादी भनेर भन्नुहुन्छ क्या। अनि त्यो कुरासँग अलिकति डराउनु भएको हो कि सुन्ने मान्छेहरू पनि जस्तो पनि लाग्छ। तर किन डराउनु भएको भनेर म बुझ्दिनँ, किनभने जब हामी पहिचानको कुराहरू उठाइराखेका हुन्छौँ, हामीले त म चाहिँ तिमीभन्दा माथि छु है भनेर भनेको होइन नि त। हामीले पहिचानको कुरा गरिरहँदाखेरि त म पनि बराबरमै छु, म पनि तिमीहरू जस्तै हो भनेर पनि भन्न खोजेको। जस्तै कि एउटा समुदायले चाहिँ म यहाँ छु है भनेर उसले संवाद गर्नु भनेको त्यो त विद्रोह होइन नि त। तर हाम्रो पहिचानको कुराहरू, पहिचानका मुद्दाहरूलाई चाहिँ विद्रोहको ट्यागमा दिनुहुन्छ क्या। तर त्यो त खालि संवाद मात्रै हो, आवाज मात्रै हो क्या। म पनि यहाँ छु, म पनि उपस्थित छु भनेर आफ्नो सम्मान मात्र या त आफ्नो अस्तित्व मात्र खोजेको हो जस्तो लाग्छ मलाई।